सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनः लेखन जरुरी नरहेको बताएको छ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनःलेखन गर्न अर्थ समितिबाट आग्रह भइरहेका बेला अर्थ मन्त्रालयका अधिकारीहरूले भने अहिले त्यो जरुरी नरहेको स्पष्ट पारेका हुन्। संसदको अर्थ समितिमा बिहिबार बाफिया विधेयकमाथि भएको छलफलमा राजस्व सचिव दिनेश कुमार घिमिरेले 2 वर्ष अघि सरकारले पेश गरेको विधेयक डेट एक्सपायर हुन सक्ने बताएका छन्।
सरकारले पेश गरिसकेको र अब यो छलफलबाट समितिमा आएको जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक छ, यसमा चाहिँ मान्यज्यूहरूका संशोधनका सन्दर्भ र उहाँहरूले कुन सन्दर्भमा त्यसलाई चाहिँ समसामयिक बनाउन सकिन्छ भन्ने खालको चाहिँ जुन किसिमले धारणा राख्नु भएको छ, यो त अब दफावार छलफलमा हामी आउँदाखेरि एउटा टुङ्गोमा त पुगि नै हाल्छौँ। मान्यज्यूहरूले चाहिँ अब विभिन्न कुराहरू चाहिँ राख्नु भएको छ। यो संशोधन त अब अझै 2 दिन मान्यज्यूहरूका हामीले कुरा सुनिसकेपछि हामीले पनि अब ती सबै विषयहरूलाई समेटेर एउटा टुङ्गोमा पुगि नै हाल्छौँ। संस्थागत सुशासन कायम गर्ने हिसाबले अघि श्रीमान गभर्नरज्यूले पनि भन्नुभयो, सुशासन कायम गर्ने नै अब अहिलेको सन्दर्भमा हाम्रो चाहिँ सबैको ध्यान जानुपर्छ भन्ने नै हो। त्यसै सन्दर्भमा यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले विविध विषयहरू जस्तो अब प्रमोटर, त्यसपछि बोर्ड, म्यानेजमेन्ट, सेयर होल्डर, यी सबैको चाहिँ अब कस्तो कस्तो स्थितिमा चाहिँ गर्न सकिन्छ, त्यसैपछि कर्जा कस्तो स्थितिमा लिन पाउने, यी विषयहरूलाई समेटेर चाहिँ यो सरकारको तर्फबाट चाहिँ प्रस्तुत भएको विषय चाहिँ हो। अब एक हदसम्म मान्न सकिन्छ, अब समय क्रम बित्दै जाँदाखेरि अब टेक्नोलोजीमा पनि अब विविध खालको चाहिँ परिवर्तन हुने, इन्टरनेसनल कन्टेक्स्ट पनि चेन्ज हुने, त्यसै गरी हाम्रो चाहिँ सन्दर्भहरू पनि चाहिँ परिवर्तन हुने त्यो स्वाभाविक प्रक्रिया नै हो। तर समग्रमा अब ऐनले जुन विषयहरू चाहिँ संशोधनमा राखेको छ, त्यो संशोधनमा राखेको विषय चाहिँ त्यति धेरै त्यो अब्सोल्युट आउटडेटेड भइसकेको भन्ने चाहिँ अब अहिले लाग्दैन। वास्तवमा मान्यज्यूले राख्नु भएको छ वर्तमान अर्थतन्त्रको स्थिति, अब लगानीको अवस्था, तरलता, बोरोवरलाई इन्ट्रेस्ट नै नभएको हो कि यस्तो खालको वातावरण, यो उदासीनताको स्थितिबाट कसरी बढ्न सकिन्छ भनेर चाहिँ यो हामीले समग्र अर्थ मन्त्रालय र सम्बद्ध क्षेत्रहरूसँग पनि छलफल गरिरहेका छौँ। यसमा अब हामीले विविध खालका अरू ऐनहरूलाई पनि सम्बोधन, जस्तो बाफियाले नि सबै अर्थतन्त्रलाई त सम्बोधन गर्दैन। बाफिया एउटा सेक्टर हो, बैंक तथा वित्तीय संस्थाले चाहिँ एउटा सेक्टरलाई चाहिँ लिन्छ, त्यसलाई अब मोनिटरी पोलिसीले कसरी चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ र अरू सम्बद्ध तदनुरूपका कानुनहरूले त्यसलाई कार्यान्वयनमा लाने छँदैछ। त्यो चाहिँ अब अर्थतन्त्रको स्थिति हेरेर अगाडि बढ्ने सन्दर्भ भइ नै हाल्यो। अरू पनि अब अर्थ मन्त्रालयको तर्फबाट जहाँ जुन विषयहरू चाहिँ उठेका छन् अहिले चाहिँ हामी सुधार गरेर जानुपर्छ भनेर, जस्तो के छ भने सम्पत्ति व्यवस्थापन सम्बन्धमा चाहिँ त्यो छुट्टै सम्पत्ति व्यवस्थापनको चाहिँ कानुन, एसेट म्यानेजमेन्ट कम्पनी नै स्थापना गरेर त्यसलाई चाहिँ लानुपर्छ। अब अघि मान्यज्यूले जुन राख्नु भएको छ, ओपन हुने कि यसलाई चाहिँ सीमित राख्ने, अब विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐनले चाहिँ अब हामी सीमित भएको हो। अहिलेसम्म चाहिँ अब त्यही कानुन नै हामीले फलो गरेर हाम्रो इकोनोमीलाई चाहिँ हेर्दै सजग भएर अगाडि बढेको स्थिति हो। त्यो पनि अब छलफलको विषय चाहिँ हुनसक्छ लार्जर कन्टेक्स्टमा, अब ओपन हुने कि लिमिट नै हुने भन्ने चाहिँ छलफल हुँदै जान्छ र ती तदनुरूप ऐनहरूले चाहिँ त्यसलाई सम्बोधन गरि नै हाल्छ। सँगसँगै अब यो विदेशी विनिमय नियमित गर्ने ऐनलाई पनि हामी समसामयिक बनाउने गरी अब अहिले यो आगामी आर्थिक वर्षमा ती कानुनहरूमा पनि हामी काम गर्दैछौँ।
एउटै विधेयकबाट समग्र अर्थतन्त्र चलायमान बनाउन सम्भव नरहेको बताएका छन्। उनका अनुसार संस्थागत सुशासन कायम गर्न सबैको ध्यान जानुपर्छ। त्यसमा बाफियाले सम्बोधन गरेको छ। उदासीनताको मानसिकताबाट कसरी माथि उठ्न सकिन्छ भन्ने अर्थ मन्त्रालयले छलफल गरिरहेको उनको भनाइरहेको छ। उनका अनुसार अर्थतन्त्रलाई सुधार गर्ने पक्षमा अर्थ मन्त्रालय संवेदनशील भएर लागेको छ। यसमा शङ्का गर्न जरुरी छैन। 2 दर्जन बढी कानूनहरू निर्माणको चरणमा रहेकोले ती कानून निर्माणबाट अर्थतन्त्र चलायमान हुन सक्ने सचिव घिमिरेको जिकिर रहेको छ।